बाइक त यता मास्तिर छ हजुर, ल गएको छ त। हेलो गाइसहरू, आज नेकपा एमालेको पनि देखिरहेछ र आज यहाँ लास मरेकोमा नेपाल प्रहरीहरू पनि आइरहेछ र अहिले गइरहेछ। यस हाम्रो नेपाली एमाले कार्यकर्ताहरू पनि सिँदुर पहिरेर गइरहेछ। यहाँ लास मरेको ठाउँमा बाइक गइरहेछ उता, गाइजहरूले देख्न सक्नुहुन्छ यो मेरो भिडियोमा।
यस्तो यस्तो
जङ्गलमा बाइकहरू अहिले चाहिँ नेपाल पुलिसको बाइक हो यो, सरकारी बाइकै हेर्नुहोस्। नेपाल प्रहरी जङ्गलमा आएको छ यहाँ।
जङ्गल पनि देखेँ है।
आज मान्छे मरेको भन्ने सूचना सुनेर नेपाल प्रहरी चाहिँ जोगीदहको नेपाल प्रहरी आउनु भएको छ र यहाँ हाम्रो वडा अध्यक्षको भाइको बाइक हो यो। हेर्नुहोस् है गाइजहरू, अब हामी यो भ्युज तपाईँलाई देखाउने जान्छौँ। अब हामी लास भएकोतर्फ लाग्दैछौँ। ल आज हामी भरे मेरो ब्लगमा देख्नुहुनेछ, मेरो च्यानलमा। यहाँ हाम्रो दाई हुनुहुन्छ है। हजुरको शुभ नाम?
म कमल खत्री हो।
कमल खत्री, वडा अध्यक्ष हो?
नै भाइ हो।
बाई बाई बाई।
ए भाइ, ल ल ठिक छ, तपाईँहरू आइदिनु भयो होइन।
ल ठिक छ।
अब उहाँ चाहिँ
म पनि मेरो गाउँले नै हुनु।
गाउँले हुनुहुन्छ? ए ल ठिक छ। ल लास हेरेर आउनु भयो नि दाइ, के रहेछ त त्यहाँको स्थिति भन्नुहोस् त।
खोलामा लडिरहेछ,
हजुरको भन्नु त, मेरो च्यानलमा भरे हेर्नुहुन्छ सब्सक्राइबर।
खोलामा लडिरहेछ लास परबाट हेऱ्यो।
ए ल ठिक छ, ल ठिक छ, ल ल हेलो गाइजहरू, यहाँको लास हेर्नुहोस्। आज हराएको 4 दिनमा फेला परेको छ, 3 2 निबुवा खोला भन्ने ठाउँमा। र यहाँहरू चाहिँ यहाँहरू आफन्तहरू हजुर के हो मर्ने के हो तपाईँ? मर्नेको के हो तपाईँ?
मर्नेको म उसको भाइ गर्छु, उयो काकाको छोरो।
भाइ हो, उहाँ मम्मी हो।
मम्मी होइन, मम्मी अघि नै जानु।
ए यही भित्र थियो, यही भित्र उहाँहरू यहाँहरू आइसक्नु भएको छ। ए हाम्रो नेपाल प्रहरी पनि आइरहेको छ लासको लागि। तपाईँहरूले यो मेरो ब्लगमा देख्नुहुनेछ।
सर उहाँ बोलाइराख्नु भयो।
र ल ठिक छ है गाइजहरू, भरे हेर्नु होला र मन पराइदिनु हुने होला। लागिरहेको छ यो नेबुवा खोलामा छ गाइजहरू। यहाँ चाहिँ विशेष गरी लास चाहिँ यो हो होइन, हराएको 4 दिनमा फेला परेको छ। यहाँ भर्खरै यो 4 दिनमा भेटाएको लास। र यहाँनिर हाम्रो नेपाल प्रहरीहरू हलसापर आउनु भएको छ र यहाँ सिआइडीहरू पनि हुनुहुन्छ। र यो मेरो नयाँ ब्लगमा देख्नुहुन्छ, हराएको 4 दिन भएर चाहिँ गाइजहरू। ल ठिक छ, नेपाल प्रहरी पनि हुनुहुन्छ। तपाईँ यही गाउँको
होइन, म नखिच्नु न।
होइन? यो खासै गरी केही फरक पर्दैन। तपाईँहरू चाहिँ आफन्तहरू हो? हो आफन्तहरू, तपाईँहरू आफन्त हो? तपाईँ के पर्ने उहाँ?
उहाँको बिहा पर्दैन, दाइ नै पर्छ।
दाइ पर्नुहुन्छ। ल ठिक छ। अब यो दुःखदमय घटना घटेको छ। तपाईँ चाहिँ यहीँ गाउँको होइन? ए गाउँले, ल ठिक छ। सानो आएको त स्थानीय गाउँ।
स्थानीय।
ल ठिक छ।
हाम्रो एउटै समाज भन्दा पनि भयो, हाम्रो यही समिति समुदाय पनि दर्ता भएको
स्थानीयद्वारा लास फेला परेको छ र तपाईँहरूले मेरो नयाँ ब्लगमा युट्युब च्यानलमा हेर्नुहुनेछ। पल्लो देखेको गाइजहरू लास हो। आज 4 दिनको अवस्थामा, हेलो गाइजहरू, आज 4 दिनको अवस्थामा यो लास भेटिएछ। जस गाउँलेको सहयोगमा घाँस काट्न आउँदाखेरि भेटाएको छ। यहाँहरू आफन्तहरू हुनुहुन्छ सबैले आफन्तहरू, तपाईँहरू सबै आफन्त होइन त? यहाँ आफन्तहरू हुन्छ टन्न। र यहाँनिर नेपाल प्रहरीहरू पनि हुनुहुन्छ। ल गाइजहरू, मेरो टर्ममा हेर्नुहुनेछ, मेरो युट्युबमा हेर्नुहुनेछ। ल गाइजहरू, हजुरको नाम?
शुभ नाम सिरज कार्की।
सुरज कार्की। यहाँनिर लास भेटाएको रहेछ होइन?
हजुर, हेर्न आएको मुसलमान।
तपाईँहरू गाउँले होइन, स्थानीय गाउँले, वार्ड नम्बर 2, तिरनापा वार्ड नम्बर 2 पर्छ होइन?
हजुर हजुर, गाउँ। हजुर,
ल उहाँहरूकै तपाईँहरूकै सहयोगमा लासहरू भेटाएको होइन?
हजुर हजुर।
ल ठिक छ। हजुरको नाम पनि भनिदिनु न।
सिरज कुमार कार्की।
सुरज कुमार कार्कीको सहयोगमा र स्थानीय यहाँका बासिन्दाहरूको सहयोगमा यो लास भेटाएको छ। त्यही भएर यो तपाईँहरूले नयाँ च्यानलमा तपाईँहरूले यो देख्नुहुनेछ र यो भिडियो लाइभ भिडियो तपाईँहरूलाई म देखाउँदैछु। हेलो गाइजहरू, तपाईँ चाहिँ को हो उहाँको?
म उहाँको के भन्ने, म फुपू के अरे दिदी।
ल ठिक छ, तपाईँको भनाइ के छ त?
मलाई उहाँको भनाइ के छ भने उहाँलाई चाहिँ आगोले जलाएको जस्तो छ,
ए ल ठिक छ। अब यो यहाँका हाम्रो नेपाल प्रहरीहरू अनुसन्धानको लागि आएछ।
आगोले जलाएको जस्तै छ। ऊ यस्तो केही नभएको आगोमा जलाएको जस्तै छ यो।
उहाँहरूले तपाईँहरूको दुधका दुध पानीका पानी बनाइहाल्छ होइन। यहाँ भाइ पनि आफन्तै होला होइन, यहाँ भाइ पनि आफन्तै होला होइन। ल ठिक छ होइन।
त्यसलाई जलाएको छ, मुखसुख सब जलाइदिएको छ।
तपाईँहरूलाई यहाँनिर हाम्रो
बगाएको मान्छेहरू हामी देखेको छैन, बगेको मान्छेहरूलाई त्यस्तो गर्दाखेरि यो जलाएको छ, मुखसुख सब जलाइदिएको छ, सब जलाइदिएको छ,
आइरहनु भएको छ। यो मेरो ब्लगलाई माया गरिदिनुहुन्छ। एकदम लास्ट चाहिँ कालो छ है गाइजहरू।
सबै जलाएको छ त्यो।
ल ठिक छ।
यही हो बोलाउन 8 बजे राति गएको मान्छे, यही हो बोलाउन लगेको मान्छे।
तपाईँहरूको यहाँनिर जोगीदहको प्रहरी अनुसन्धान र यहाँनिर दुई चारजना चारजना आइरहेछ सिभिल अनुसन्धान र यहाँ आफन्तहरूले चित्त नबुझेको कुराहरू भनिरहेछ।
जब नजाने भने ऊ बिचरा ट्र्याक्टरमा काम गर्ने मान्छे। हजुर होइन, कहाँ बगाएर भन्छ, बगाएको मान्छे छ
यो मेरो ल्वाले खोलाको नेबुवा घारी भन्ने ठाउँमा त्रिनापा 2 मा पर्ने म तपाईँहरूलाई मेरो ब्लग च्यानलमा देख्नुहुनेछ।
होइन, यो मान्छे जलाएको खनाएको हो कि जलाएको छ यो मान्छेले? म कहाँ छु, मलाई थाहा छ नि, मान्छे बगाएको मान्छे 4 दिन यस्तो
हुनुहुन्छ यहाँनिर यहाँ साथीहरू हुनुहुन्छ, हाम्रो असर साहब अनि यता हलर साहब, वरिष्ठ हल साहब, नायक ओस्ताद पनि हुनुहुन्छ चाहिँ उहाँहरू।
हामी सर, हामी आएको यो खोला आयौँ होइन, यो खोला आयौँ। म छ नि यो छेउ छ नि भाइहरू, यो छेउमा निगुरो साग पाउँछ नि यो निगुरो टिप्ने टिप्ने म उता गएँ, माथितिर गएँ, बेलुका पानी आयो, पानी आयो, बाढी आइरहेको थियो।
ल ठिक छ, हामी पनि यहाँनिर आइरहेको छौँ र यहाँ अनुसन्धान भइरहेको छ सरहरूको।
अनि यो भाइ छ नि यता लागेँ, म छ नि यता यो के भन्छ बुझबुझ साइडमा गएँ। अनि त्यहाँबाट
आजको यो नेबुवाटार होइन, नेबुवाटार होइन, नेबुवाटार भन्ने ठाउँमा इलाकामा
देखेको त्यो मान्छे हाम्रै गाउँको छ भन्नु
4 दिन हराएको 4 दिनमा आज भेटाएको छ र यसैमा यहाँ अनुसन्धान पुलिस भाइहरू र यहाँनिर असर साहब, यता सहायक हलर साहब
उहाँको आफन्त
दाइ हो, दाइ हो।
हुनुहुन्छ, यता वरिष्ठ हल साहब हुनुहुन्छ। अब लास भर्खरै उठाएर पोस्टमार्टमको लागि हस्पिटलतर्फ लाँदै गरेछ नेपाल प्रहरी।
तपाईँ त आएर गाउँतिर हान्नु न होला, यसले त अलिअलि एक गिलास खायो भने सबलाई सलाम हान्नुहुन्छ।
अनि आएर
म गिलास खान छोडेँ नि त, त्यो भएर
नेपाल प्रहरीको निगरानीमा लासलाई अहिले ट्र्याक्टरमा हालिएको छ। अब गाईघाट जिल्ला हस्पिटल पोस्टमार्टमको लागि
सन्चै पनि हिँड, अब कोही जाँदैन।
उहाँहरूले लाँदैछ, लग्दैछ। त्यही भएर अब हामी पनि के कसरी मरेको, कसरी मरेको भनेर अब पोस्टमार्टमबाट मात्रै यसमा थाहा हुनेछ। मेरो नयाँ भिडियो आजको जङ्गल घुम्न गएको थियौँ मेरो फ्यामिलीसँग, त्यही भएर यहाँ टन्नै आज यस्तो 4 दिनमा लास खोलामा भेटाएको अवस्थामा भेटेकोले यहाँनिर पोस्टमार्टमको लागि जिल्ला हस्पिटल नेपाल प्रहरीको निगरानीमा लाँदैछ। यो भिडियोलाई सब्सक्राइब, लाइक गरिदिनु हुन अनुरोध गर्दछु। यसैले अब पोस्टमार्टमको लागि नेपाल प्रहरीद्वारा पोस्टमार्टमको लागि लग्दैछ। यहाँनिर आज 4 दिनमा लास भेटाएको छ र अब आज हामी जङ्गल घुम्न आएको थियौँ, त्यही भएर अब नेपाल प्रहरीद्वारा पोस्टमार्टमको लागि लग्दैछ। यहाँनिर स्थानीय निवासहरू यस भिडियोलाई सब्सक्राइब, लाइक गरिदिनु हुने अनुरोध गर्छु। स्थानीय गाउँको सहमतिमा लास उठाएको छ र उहाँ जाँदै गर्नुभएको देख्नुभएको होला तपाईँहरूले। ल आज म चाहिँ जङ्गल आएको गाइजहरू। आज मेरो बुढीको एकदम जिद्दीले गर्दा आएको जङ्गल। यो तरी वनमा आएर चाहिँ मेरो बुढी अगाडि अगाडि हिँड्दैछ। अनि आज यहाँनिर एकजना 4 दिन भएर चाहिँ हराएको मान्छे आज भेटिएको, त्यसको पनि तपाईँहरूलाई म देखाउने छु। मेरो भिडियोमा तपाईँहरूले देख्नुहुनेछ र के के को को कस्तो कस्तो भयो भनेर मेरो ब्लगमा भरे तपाईँहरूले हेर्न सक्नेछ। कति लिची दाउरा कस्तो छ? दाउरा काटेको यो ठिक छ?
अब हेर्नु
कसरी भारीको यो?
यो 300
अहिले त दाउरा सराउ पनि ल्याउनु छोडियो अहिले मेरो
के गर्नु छोड्नु नि, ती घरबाट तपाईँको घरबाट जान्छ, हजुरको घरबाट अनि के को छोड्नु अनि के त
हो र। गाइजहरू मेरो भिडियोमा देख्नुहुन्छ यहाँ दाउरा काट्न आएको छ मेरो यो दाजु छिमेकी। केही छ भनाइ? दाउरा काटेर के छ जीविका पार्जन
के छ नि भन्नु नि। अब दाउरा काटेर बेचेर खान्छु, के उपाय यो पुग्नु।
भन्नु, फेरि युट्युबमा देखिन्छ। खाना पुगिरहेछ? ल ठिक छ, दाउरा काटेको एकदम ठिक छ नि।
वनको राजा भनिन्छ नि होइन? ल ठिक छ, डर काटेको। गाइजहरू मेरो युट्युबमा देख्नुहुन्छ। घरतर्फ लाग्दैछु ट्र्याक्टरमा, बाटोमा ट्र्याक्टर भेटायो। म ट्र्याक्टर ड्राइभर होइन, म ट्र्याक्टरमा लाग्दैछु। तपाईँहरूलाई नयाँ नयाँ अपडेट देखाउनेछु गाइजहरूलाई। मेरो भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु भन्ने एकदम खुसी लागेको छ। हामी अहिले गाइजहरू सनुवा मन्दिर इलाकामा आइपुग्यौँ। यो ट्र्याक्टरको एकदम ट्र्याक्टरलाई भिडियो बनाउनु कठिन भएको तपाईँहरूलाई देखाइरहेको छु। यो बाटो छ यो उतातिर बसिरहनु भएको छ। अहिले हामी एकदम गाइजहरू मेरो ब्लगमा देख्नुहुन्छ तिर्जुवा खोलाको बाटो।
भएको नि होइन।
यहाँबाट तिर्जुवा नगरपालिकाको भ्यू, गाईघाट बजारको भ्यू छ यो। तपाईँहरूले बाँध देख्नुहुनेछ। यो हाम्रो नयाँ बाँध बन्दै गरेको तिर्जुवा खोलाको यो नयाँ बस्तीको भ्यू। तपाईँहरूले मेरो नयाँ नयाँ ब्लगमा लाइक, सब्सक्राइब गरिदिनु भन्दा लागिरहेछ। यहाँ हामी ट्र्याक्टरमा, मेरो बुढी आज हेर्नु जङ्गल घाँस काट्न आएको, गाडीमा आएको। यो ट्र्याक्टरमा घाँस लिएर आएको। एकदम ट्र्याक्टर उडेर आएको छ, पाङ्राले छोडेको त, पाङ्रा छोडेको, पाङ्राले छोड्यो त, पाङ्रा छोड्यो त, ट्र्याक्टरले झन्डै गयो।
गाडीको हालत हेर्नु है, ट्र्याक्टरमा आउने भएको के गर्नु, यस्तै छ। घाँसको भारी मेरो अड्किरहेछ ट्र्याक्टर। ल ठेल्नु है ठेल्नु, ट्र्याक्टर ठेलेर कहाँबाट भएर बिचरा ठेल्नु है। आ खै त अनि भएको खै। ल ल छिटो छिटो छिटो।